I'm coming home, I'm coming home. Tell the world I'm coming.
Hau, sewaro चपेती गुम्मानु खुदाङ्नी कान्छी ना माइधारे माइलीहरू सबै सबैले सेवारो छ है लु। अब आज सिक मेरो फुल्वाँदेको बाउले सिक फोन गर्छु है भन्थ्यो र यहाँ कुरिराखेको, अहिलेसम्म फोन गर्दैन, खै के भएको हौ? छि। अब अर्जेन्टी कुरा सिक गर्नु छ र यहाँ फोन कुरेर बसिराखेको छु हौ। अनि के गर्दैछौ हौ? यता चापटे कान्छीनु खप्टारे कान्छीहरू के गर्दैछौ हौ? ए, एकछिन है, यता फोन आए जस्तो छ हौ। हौ, भ्याराङ भ्यार भ्याराङ भ्यार गर्छ, त्यसको बाजे मोबाइल नि हौ सिलिनमा पो थियो कि क्या हौ, बा रिङ पनि बजेको सुनिनँ, त्यसका बाजे एकछिन है, कता पो थिच्नु पर्छ हौ। लु, हेलो, हेलो, फुल्वाँदेको बाउ हो? ए, म फुल्वाँदेको आमा है। लु, सेवारो छ है फुल्वाँदेको बाउ। अनि के गर्दैछौ हौ? ए, भर्खर ड्युटीबाट आएको? अनि सन्चै छौ? बिसन्चो छौ अरे हौ? के भयो हौ फेरि? टाउको दुख्छ अरे? ए, के भएर टाउको दुख्यो हौ फेरिका तिमीले? टेन्सन दियो अरे? कसले टेन्सन दियो हौ तिमीले फेरिका? ए, कान्छीले? हौ, के भनेर चाहिँ कान्छीले टेन्सन दियो हौ फेरि तिमीले? ए, के भन्नु हौ, दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले। अब नदुखेको टाउको धिक चोयाले बाँधी बाँधी दुखाउँछौ, अनि तिम्रो टाउको नदुखेर खुट्टा दुख्छ त फुल्वाँदेको बाउ? ए, लु अब कान्छी ल्याएको छौ, ज्याज्या गर। मेरो अर्जेन्टी कुरा सिक छ, त्यो सिक सुन न फुल्वाँदेको बाउ। सल्लाह सिक गरौँ भनेर फोन गरेको नि। अब सल्लाह के सिक भन्दा नि फुल्वाँदेको बाउ, माघेनी मेला आइसक्यो हौ, माघे संक्रान्ति आयो, अब परपाहुना आउँछ घरमा। अनि म पनि यसपालि चाहिँ माघेनी मेला मनाउनु माथि पाँचथर माइमेनी मेला जाउँ भनेर नि हौ, माथि माघेनी मेला लाग्छ नि त्यता नि उहिले ए हामी धान नाची हिँडेको ठाउँ यसपालि जाउँ है भनेर सोचिराखेको छु। चपेतीको आमा पनि जान्छ अरे। अनि पर चिन्छौ नि होइन माथि खुदाङ्नी कान्छी, उहिले ए हामीसँग धान नाची हिँड्ने हौ, मुस्याङसा हाँस त राम्री देखिने खुदाङ्नी कान्छी हौ। पर दार्जिलिङ बिहे गरेर गएको थियो नि, अनि थुप्रै थुप्रै वर्ष भइसक्यो भेट नभएको। यसपालि त निस्किआउँछ अरे कि। यसपालि आउने अरे, अनि भेटघाट गर्नु साह्रै साह्रै मन लागेको छ खुदाङ्नी कान्छी माथि। अनि माथि नि खप्टारे बाजे बोजू चपरासी तुम्बा तुम्माहरू सबै सबै भेट्नु मन लागेको छ नि हौ फुल्वाँदेको बाउ। अनि यसो खर्च बर्च धिक पठाइदिन्छौ कि भनेर नि। अनि अब खर्च बर्च पनि, अनि यता अब कोसेली पात पनि लानु पर्यो, बदल धिक बदल धिक रम त लानै पर्यो यत्रो वर्षमा जाँदाखेरि यसो। अब यसो मिठाई सिठाईहरू यसो। हो नि, हो, हो, हो। अनि अब हेर न, यता फेरि अस्ति ढुङ्ग्री पनि भाँची गएको छ, ढुङ्ग्री पनि बनाउनु दिउँ कि भन्दैछु ढुङ्ग्री। त्यही त भनेको त। अनि अस्तिको पैसा यतिखेरसम्म रहन्छ कि के भन्छ हौ फुल्वाँदेको बाउदिक नि? त्यत्रो खर्च हुन्छ, यताउता तिरो भरो गर्नु पर्यो, फुल्वाँदेको उता क्याम्पसको पैसा, अनि फेरि ट्युसन सिक पढ्छु है भन्छ, उता ट्युसनको पैसा पनि तिर्नु पर्ने।
अनि सकियो नि हौ। हो, लु त्यसो भए अब पठाउँछौ? ल ल ल फुल्वाँदेको बाउ, ल। अनि अर्को कुरा नि फुल्वाँदेको बाउ, हौ माथि चपेतीको आमालाई त उसको माइतीले पर पल्टनबाट आउँदाखेरि नि यत्रो माथि त्यो भित्तामा टाँसेको जत्रै ऐना जत्रै मोबाइल ल्याइदिएको छ। यसपालि तिमी आउँदाखेरि मैले पनि त्यस्तै मोबाइल सिक ल्याइदेऊ न हौ फुल्वाँदेको बाउ। साह्रै रहर लागेको छ हौ। तिमीले पठाइदिएको त्यो पोहोर परारको त्यो यो ढिकुरे मुसा जत्रो मोबाइल त अहिलेसम्म बोक्नु त बोकिराखेको छु र पनि नि अब रहर लाग्दो रहेछ ठुलो मोबाइल बोक्नु। हौ त्यो यसो छुँदाखेरि पर पल्लो भित्तासम्म कुदिजाने मोबाइल नि हौ, त्यस्तो खालको। हौ नाम त आउँदैन है, के हो के हो अहिले त के जाति आइफोनको नि के जाति फोन अरे, स्यामसङ अरे, के जाति ग्यालेक्सी अरे भन्छ, के हो के हो। हो ल ल ल। अनि अर्को कुरा नि, अब छुट्टी आउँदाखेरि नि त्यो पाको छाला जस्तो पुट्टा भएको ब्ल्याङ्केट दिक लिएर आऊ है फुल्वाँदेको बाउ। साह्रै मन परेको छ हौ त्यस्तो ब्ल्याङ्केट। ल ल ल ल। अनि फुल्वाँदेको बाउ अब अनि त्यस्तै त हो नि हौ। अब अनि किन चाहिँ टिस्केस परेको हौ माथि फेरि साथीसँग चाहिँ? कहाँको साथी रहेछ? ए पर पोखराको गुरुङ रहेछ। ए हौ अनि के भएर चाहिँ टिस्किस परिराखेको हौ तिमी सिक्ने? ए त्यसरी झगडा नगर है फुल्वाँदेको बाउ, त्यसरी झगडा नगर। साथीभाइ भनेको जे भए पनि परदेशमा साथीभाइ भनेको आफ्नो घरको परिवार जस्तै मान्नुपर्छ, मिलेर बस्नुपर्छ। तिमी सिक्ने काँचो रिस गर्छौ, ब्लड प्रेसर हाई भएको मान्छे पर्यौ कि, त्यसले गर्दा अलिक सम्हालेर बोल्ने गर है हौ मान्छेहरूसँग नि। गाउँघरमा आफ्नो घर परिवारमा दारा सिंह देखाएको जस्तो हुँदैन त, परदेशमा त मिलेर बस्नुपर्छ, मिलेर। हो नि। ल ल ल। अनि ड्युटी जाने बेला भइगएको यति छिटो? ए ल ल ल ल, आफ्नो राम्रो ख्याल गर्नु, टाइममा भात खानु, चाँड रक्सी धेर नखानु। ए चपेती गुम्बा पनि आइपुगेको, बस्दै गर न त्यहाँ, सुर्ती सुर्ती सिकाउँदै बस्दै गर न। म यहाँ अर्जेन्टी कुरा गर्दैछु कि, एकछिन बस न। ल ल ल ल फुल्वाँदेको बाउ, अब तिम्रो पनि ड्युटी जाने बेला भइगएछ, आफ्नो राम्रो ख्याल गर्नु, अब खर्च धेरै नगर्नु, अब छिट्टै छुट्टी आउँदैछौ, चाँड रक्सीहरू धेर नखानु। अहिले त हौ हरेक हरेक रोगहरू निस्किएको छ, रोग लागेको थाहा पाइँदैन है फुल्वाँदेको बाउ, रोग लागेपछि त सकिन्छ है, जिन्दगी सकिन्छ। ल ल ल फुल्वाँदेको बाउ ल। अच्छा, ए के पो भन्छौ फेरि? हौ मेसु अरे हौ, हौ के को मेसु हौ फेरि कहाँ? हौ उहिले त अनि मेसुको अचार बनाउँदा त भात खानै नबस्ने मान्छे, के को मेसु आङ मेसु भन्छ फेरि? ए त्यसो पो। ए अब तिमी पो विदेशमा छौ, ब्रिटिसहरूसँग गोराहरूसँग सँगसँगै लागेर हिँड्छौ र अङ्ग्रेजी भाषा आउँछ त हौ। म त यता खेतीपाती वस्तु प्राणीसँग कसरी अङ्ग्रेजी भाषा जान्दछु हौ। अनि ए मेसु भनेको चाहिँ धेरै धेरै सम्झेको। ल ल फुल्वाँदेको बाउ ल, मैले पनि धेरै धेरै सम्झेको छु है मेसु है मेसु, मेरो पनि मेसु छ। ल ल ल ल ल फुल्वाँदेको बाउ ल, बाई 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 बाई, ल राखेँ, ल ल ल, राम्रोसँगले बस्छ है, ल ल ल ल। लु हौ, फुल्वाँदेको बाउसँग एकछिन अर्जेन्टी कुरा सिक गर्नु थियो र उता गरेँ कि।
अनि चपेती गाम हौ, चपेती गुम्मा यता बस नि, के उभिराखेको, काठे बिरामा बस है। त्यहाँ काठे बिराको पनि खुट्टा सुट्टा भत्किगएको छ हौ। अस्ति फुलौदीको बाउसँग झगडा पर्दाखेरि काठे बिराको छटारोले हानेको, खुट्टा सुट्टा उता फुलौदीको बाउको पनि घुँडा फुस्कियो झन्डै, यता काठे बिराको त खुट्टै पो फुस्किगएछ। तल तालाने तुम्बालाई यो काठे बिराको खुट्टासिक ठकठक ठुकठुक गर्नु मिलाउनु बोलाउँ है भनेको, तालाने तुम्बा पनि जहिले तहिले बिरामी मात्रै भइराख्नु हुँदो रहेछ, त्यो भएर बोलाउनु पाएको छुइनँ। जाति भएपछि आउँछु है भन्दै हुनुहुन्थ्यो तुम्बाले, आउनुहुन्छ होला। अनि हौ, अनि नि बा फुलौदीको बाउले चाहिँ पैसा पठाइदिने भएको छ कि अब माइमेनी मेला भर्नु जानुपर्ने, माथि ठुङ्री पनि छैन, ठुङ्री चाहिँ बनाउँ भनेको। अनि माथि खुदाङ्ने कान्छीसँग उहिले उहिलेदेखि भेट भएको छैन, त्यो भएर खुदाङ्ने कान्छीसँग भेट गरेर यसो उहिले उहिलेको बाल्यकालको साथी नि, अब यसो भेटघाट गरेर गफसफ गर्नु पर्यो। उहिले उहिलेको गोठाला गरिहिँडेको, मान्छेको बारीहरूमा के के चोरी खाइहिँडेको, रमाइलो गरिहिँडेको याद आउँछ नि हौ। के गर्नु अब, आज भन्दै भोलि भन्दै जिन्दगी बित्न आँट्यो हौ। हिजो जस्तो लाग्छ हौ, त्यसरी मान्छेको बारीहरूमा चोरी खाइहिँडेको, चौथीमा दुनियाँको बारीहरूमा चोरी खाइहिँडेको याद आउँछ नि हौ। तिमीले त्यसरी हिँड्यौ न कि चपेती गुम्मा? हो नि, त्यसरी हिँड्यौँ नि हामी त, साह्रै हिँड्थ्यौँ हौ, साह्रै चकचके कि बच्चामा त, अब केटाकेटीमा त साह्रै चकचके पो थियौँ हामी त। अनि हो नि, हो। अनि हौ, म त यता पदेना चियाधिक बनाएको सेलाइ गएछ हौ। हौ, केस्टिकले नि बा साह्रै पारिराखेको छ हौ। बा केस्टिकले भुँडी दुखेर बा हुरुक हुरुक हुने गरी भुँडी दुख्छ। के गर्नु गर्नु, सुर्ती पो धेर खाएर हो कि भनेर फुलौदीको बाउले गाली पनि गर्दै थियो। अब सुर्ती खानु पनि बिस्तारै छोड्नु पर्यो भन्दैछु हौ। साह्रै रातभरि खोकी पनि लाग्छ। यी खोकी भन्ने बित्तिकै अघि घाँटीले त थाहा पाइहाल्दो रहेछ कि क्या हो, बा खोकी लागिजान्छ, जाडो छ। अनि बा सुर्ती खाँदा अलिक न्यानो भएको जस्तो लाग्छ र सुर्ती खान्छु, अघि यी खोकी लागिजान्छ हौ, के भएको भएको। लु हौ, यस्तै छ। अब के भन्छ, यो माघे सङ्क्रान्ति पनि आइसक्यो। माघे सङ्क्रान्तिको लागि बा माथि सिम्बल तरुलहरू, घर तरुलहरू खन्नु पर्ने, आफू पनि बिरामी छु, जाँड पनि छैन। माघे सङ्क्रान्तिको लागि जाँडसिक पकाइ खाउँ है भनेर कोठेबारीमा कोदो रोपेको पनि पर उप्रेतिनी बोजूको गोरु भुक्किएर जम्मै ठ्याङ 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 खाइहालेछ। बा ठुटे ठुटे हुने गरी खाइहालेछ है। उप्रेतिनी बोजूको तिल्किया गोरु जहिले तहिले बा राति बान्नु के गरी बान्छन् बान्छन्, बा जम्मा ठ्याङ खाइहाल्यो मेरो गोठेबारीको मङदक। अब खै उप्रेतिनी बोजूले बिगो त तिर्छु भन्दैछ, अब मेरो गोरुले खाइहाल्यो। हौ, यो हाम्रो जन्तरे छोरा अलिक लठ्याप्रो लठ्याप्रो छ, त्यसले के गरी बान्छ बान्छ, जहिले तहिले फुस्किएर बा छिमेकीको गोरु हानिदिन्छ कोही बेला, कोही बेला मान्छेको छिमेकीको बारी पसेर सबै सबै खाइदिइहाल्छ भन्छ। त्यो भएर म त अनि तर उप्रेतिनी बोजू अलिक मनकारी नै छ कि, मलाई पनि राम्रै लाग्छ, छिमेकी यस्तो हुनु पनि राम्रै हो। तिम्रो 4 माना पिउ रोपेको थियो होला, म 4 मानाको 6 पाथी कोदो दिन्छु भनेको छ उप्रेतिनी बोजूले, त्यही भएर ढुक्कै छु हौ। अब अरू कुरा त्यस्तै हो। लु गफ गर्दै गरौँला, म पनि पर मेलोमा जानुपर्ने छ। अलिकति हिजो मेलो आधी पनि राखेर आएको छु। हरियो घाँस पनि काट्नुपर्ने, दुना भैँसी छ, दुना भैँसीको लागि हरियो परियो घाँस काटेन भने फेरि दुध दुइँदैन है। दही मही बिना पनि नहुने, के हो के हो, आफ्नो बानी फेरि त्यस्तो छ कि। अनि लु हौ, अब गफ भनेको गर्दै गरौँला। चपेती आमा भरे बेलुका आऊ है माथि।
प्याङ्सी एक्लै माइलीले कसेली ल्याएको रक्सी सिक छ कि भरे बेलुका यसो जाडो मनाउनु पर्छ भरे आऊ ल। म अहिले हतार छु, मेलोमा जानुपर्ने छ। ल ल म गएँ, अब भरे भेटौँला। ल ल लु सेवारो है। रमाइलो गर्नको लागि यसो हैन हजुरहरू सामु हजुर सम्पूर्णलाई धेरै धेरै सम्झना माया गर्दै फेरि पनि एउटा भिडियो लिएर तपाईहरु सामु आइसकेको छु। अनि यो भिडियो मार्फत चाहिँ म के भन्न चाहन्छु भने जति पनि मेरो यो पहिलादेखिको भिडियो अनि आजको भिडियो पनि मन पराइदिनु हुनेछ भन्ने आशा छ हैन। अनि यो भिडियो बनाएदेखि मैले धेरै साथीहरू मलाई एक्सेप्ट गर्नु, मलाई के अरे फ्रेन्ड रिक्वेस्ट मेरो एक्सेप्ट गरिदिनुस् न भनेर मलाई इनबक्समा म्यासेजहरू पठाउनु भएको छ धेरैजना साथीहरूले। मैले धेरैजनालाई एक्सेप्ट पनि गरेको छु हैन, अनि धेरैजनालाई मैले म्यासेजहरू रिप्लाई पनि गरेको छु। तर अब त्यही त हो नि, अब मेरो पनि समस्या छ। अब भनेको बेलामा जति बेला पाएँ त्यति बेला अब यही मोबाइलै खेलेर फेसबुकै हेरेर बस्ने टाइम हुँदैन हैन। त्यसले गर्दाखेरि अब कतिजनालाई चाहिँ मैले म्यासेजको रिप्लाईहरू गरेँ होला, कतिलाई मैले गर्न सकिराखेको छुइनँ। फ्रेन्ड रिक्वेस्ट पनि मैले कतिजनालाई एक्सेप्ट गरेको छुइनँ, गर्न सकेको छुइनँ। जति पनि साथीहरूलाई मैले, जति पनि मेरो श्रोताहरूलाई मैले एक्सेप्ट गरेको छु उहाँहरूलाई धेरै धेरै धन्यवाद अनि welcome छ मेरो फ्रेन्ड लिस्टमा। अनि जति पनि साथीहरूलाई मैले गर्न सकेको छुइनँ, भ्याएको छुइनँ, उहाँहरूलाई I'm so sorry भन्न चाहन्छु मनमुटुबाटै। म गर्छु बिस्तारी। अनि अब हजुरहरूको लागि म अर्को पेज पनि खोल्दैछु। जति पनि साथीहरू मसँग आउनुहुन्छ सम्पूर्ण साथीहरूलाई एक्सेप्ट गर्न सक्ने खालको म एउटा पेज बनाउँदैछु। त्यसैले अब नरिसाइदिनु होला, चित्त नदुखाइदिनु होला। मलाई एक्सेप्ट गरेन, मेरो म्यासेजको रिप्लाई गरेन, कति ठुली भयो कि भनेर भन्नुहुन्छ होला पक्कै पनि हजुरहरूले है। त्यसो चाहिँ नभनिदिनु होला, बुझिदिनु हुनेछ पक्कै पनि मेरो यो समस्यालाई भन्दै आजको यो रमाइलो कुराकानी अनि रमाइलो हँस्यौली ठट्यौलीलाई पक्कै पनि हजुरहरूले फेरि पनि मन पराइदिनुहुन्छ भन्ने आशा छ भन्दै सेवारो दर्शन नमस्कार, फेरि पनि भेट्ने आशाका साथ अहिलेलाई चाहिँ बाई बाई भन्न चाहन्छु है। नमस्कार।
साथीहरू, यदि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईहरुले सब्सक्राइब गर्नुभएको छैन भनेपछि यो रातो सब्सक्राइब लेखेकोमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि यो घन्टीमा क्लिक गर्न चाहिँ नभुल्नुहोला। यस घन्टीमा क्लिक गर्ने बित्तिकै तपाईहरुले मेरो लेटेस्ट भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ।